के तपाईलाई थाहा छ, सन् 1970 को दशकसम्म सिक्किम एउटा छुट्टै देश थियो। त्यस देशका राजा थिए, छुट्टै झण्डा थियो र छुट्टै पहिचान पनि थियो। सन् 1960 र 1970 को दशकमा सिक्किमका धेरै जनताले चोग्याल राजाको शासनको विरोध गर्न थाले। त्यसैको फाइदा उठाए लेन्डुप दोर्जेले। लेन्डुप दोर्जेले स्थापना गरेको सिक्किम नेसनल कंग्रेस पार्टीले एक व्यक्ति एक मत र लोकतान्त्रिक शासनको माग गर्यो। तर त्यही देशभित्र एउटा शक्तिशाली लहर उठ्यो पपुलिस्ट राजनीतिको। पपुलिस्ट राजनीतिले एउटा देशलाई विश्वको नक्साबाट कसरी गायब गर्ने रहेछ र सिक्किमलाई भारतमा कसरी विलय गराए भन्ने बारे भिडियो बनाएको छु। एक व्यक्ति एक मत र लोकतान्त्रिक शासनको माग गरेपछि लेन्डुप दोर्जे यति पपुलिस्ट भए कि सारा सिक्किमेली जनता उनको पछि लागे। उनी जनतामा यति लोकप्रिय थिए कि सन् 1974 को चुनावमा उनको पार्टीले 32 सिट मध्ये 31 सिटमा चुनाव नै जित्यो। त्यसपछि उनी सिक्किमका प्रधानमन्त्री बने र राजाको अधिकार सीमित गर्न संविधान पनि ल्याए। लेन्डुप दोर्जे भारतसँग घनिष्ठ सम्बन्धका पक्षमा थिए। सिक्किम भारतको संरक्षित राज्य त थियो नै, सुरक्षा तथा विदेश नीति पनि भारतले नै हेर्थ्यो। भारतसँग निकट सम्बन्ध राख्ने लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा गाभ्ने अभियान नै चलाए। त्यसैबीच भारतीय सेना गान्तोकमा प्रवेश गर्यो। राजाका सुरक्षाकर्मीहरू निर्वस्त्र बनाइए र 1975 को अप्रिलमा सिक्किममा जनमत संग्रह नै गरियो। अधिकांश मतदाताले राजतन्त्र समाप्त गरी भारतमा पूर्ण रूपमा सामेल हुने पक्षमा मतदान गरे। करिब 59,637 मत पक्षमा र 1,496 मत विपक्षमा खसेको थियो। त्यसपछि लेन्डुप दोर्जेले भारतकी प्रधानमन्त्री इन्दिरा गान्धीलाई सिक्किमलाई भारतको राज्यको रूपमा स्वीकार गर्न आग्रह गरे। त्यसपछि सिक्किमको इतिहास एकै झट्कामा बदलियो। सिक्किम भारतको राज्य बन्यो र सिक्किमको नक्सा विश्वबाट नै गायब भयो। जनमत संग्रहपछि भारतको संसदले संवैधानिक संशोधन पारित गर्यो। 16 मे 1975मा सिक्किम भारतको 22औं राज्य बन्यो र लेन्डुप दोर्जे स्वतन्त्र सिक्किमका अन्तिम प्रधानमन्त्री र भारतमा विलयपछिका पहिलो मुख्यमन्त्री बने। भारतमा धेरैले लेन्डुप दोर्जेलाई सिक्किममा लोकतन्त्र ल्याउने नेताको रूपमा मान्छन्, तर केही सिक्किमेलीहरूले उनलाई सिक्किमको स्वतन्त्रता समाप्त गराउने पात्रको रूपमा पनि चिन्छन्। लेन्डुप दोर्जे सिक्किमका नायक थिए कि इतिहासका सबैभन्दा विवादास्पद पात्र थिए? इतिहासकारहरूबीच एउटा बहस त छँदैछ। अनि तपाईलाई के लाग्छ, सिक्किम भारतमा विलय भयो कि अधिग्रहण?